साथीहरू, तपाईहरुले पनि आफ्नो फेसबुक पेजको म्यासेन्जरमा अटो रिप्लाई जाने सेटिङ बनाउन सक्नुहुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, मैले यहाँनिर अटो रिप्लाई जाने बनाएको छु। यहाँनिर देख्न सक्नुहुन्छ अटोमेटिकली यो म्यासेज भनेको मैले गरेको होइन। सो अटोमेटिकली यहाँनिर अटो म्यासेजबाट अटोमेटिकली म्यासेन्जरमा रिप्लाई भइदिन्छ। कसै साथीले तपाईँलाई हाई भन्नुहोला, कसै साथीहरूले म्यासेज गर्न खोज्नु हो भने सो पहिला चाहिँ तपाईँले अटो म्यासेज जाने बनाउन सक्नुहुन्छ, अनि पछि चाहिँ तपाईँले चेक गरेर रिप्लाई दिन सक्नुहुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यो धेरै साथीले मलाई म्यासेज गरिराख्नु भएको छ, मैले अटो म्यासेज जाने गराएको छु। यो चाहिँ मैले गरेको होइन, सो यो चाहिँ अटो म्यासेजबाट गएको है त। अब यस्तै तरिकाले तपाईँले आफ्नो फेसबुक पेजको म्यासेन्जरमा सेट गर्न सक्नुहुन्छ। कसरी सेट गर्ने, अझ यो तपाईँहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ र तपाईँहरूले केही विषयमा भिडियोहरू बनाइराख्नु भएको छ भने त कसै साथीले तपाईँलाई म्यासेज गर्नु पऱ्यो भने सो तपाईँले पहिला चाहिँ तपाईँले अटो म्यासेज राख्नु भने त्यो अटो म्यासेज जान्छ, पछि चाहिँ तपाईँले रिप्लाई दिन सक्नुहुन्छ। यो मोस्ट इम्पोर्टेन्ट भिडियो रहेको छ साथीहरू, तपाईँहरू फेसबुक अथवा फेसबुक पेजमा काम गर्दै आइराख्नु भएको छ भने अब यो सेटिङ चाहिँ कसरी सेट गर्ने एक एक प्रोसेस सिकाउन गइरहेको छु। कृपया भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र फलो गरेर जोडिदिनु होला है त। अब म सुरु गर्छु यहाँनिर मेरो मोबाइलको स्क्रिनमा है त। सबैभन्दा पहिला चाहिँ साथीहरू तपाईँहरूले प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसके पश्चात यहाँनिर सो प्ले स्टोरमा जानुहोला। यहाँनिर प्ले स्टोरमा यसमा गइसकेपछि तपाईँहरूले चाहिँ मिटा, यहाँनिर मिटा बिजनेस साइट भनेर यो चाहिँ डाउनलोड गर्नुलाई यहाँनिर देख्न सक्नुहुन्छ। मैले अलरेडी डाउनलोड गरेको छु, ओपन पनि छ। सो यहाँनिर मिटा बिजनेस साइटलाई डाउनलोड गर्नुहोला। यो डाउनलोड गरिसके पश्चात पहिला चाहिँ तपाईँले आफ्नो फेसबुकलाई यो एपमा चाहिँ यहाँनिर फेसबुकमा चाहिँ लगइन गर्नुहोला। सो आफ्नो फेसबुक प्रोफाइललाई लगइन गरिसके पश्चात साथीहरू तपाईँले यो मिटा बिजनेस साइटलाई डाउनलोड गर्नु हो भने यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु जुन तपाईँले उता प्रोफाइल लगइन गर्नुभएको छ त्यसमा यहाँनिर कन्टिन्यू भन्छ। सो तपाईँले कन्टिन्यू गर्नुभयो भने तपाईँको त्योबाट खोलेका पेजहरू यहाँनिर अटोमेटिकली सो हुन्छन्। अब तपाईँसँग एउटै प्रोफाइलबाट दुई तिनवटा पेजहरू छन् भने तपाईँले यहाँनिर सो माथि यो प्रोफाइलमा यसरी क्लिक गरिदिनु होला। यहाँबाट देख्न सक्नुहुन्छ मसँग त अलरेडी तिनवटा पेजहरू रहेका छन्। अब तपाईँले कुन चाहिँ पेजमा राख्न चाहने हो त्यसलाई सेलेक्ट गरिदिनु होला। जस्तै मैले अलरेडी सेलेक्ट गरिसकेको छु। अब यति गरिसके पश्चात साथीहरू तपाईँहरूले यहाँनिर तल देख्न सक्नुहुन्छ यो इनबक्स भन्नेमा चाहिँ र इनबक्समा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने सिधै माथि देख्न सक्नुहुन्छ यो तिनवटा थ्री डट, यसमा यसरी क्लिक गरिदिनु होला। अब यसमा क्लिक गर्नु भने यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, पहिलो कुरा त यहाँनिर अब अरू कुरा छोडिदिनुहोस्, तपाईँहरूले यहाँनिर सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ अटोमेसन भनेको छ, यसमा यसरी क्लिक गरिदिनु होला है त। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर यस्तो खाले इन्टरफेस खुल्छ। खुलिसकेपछि सबभन्दा माथि देख्न सक्नुहुन्छ अर्डर्स भनेको छ, यसलाई अन गरिदिनु होला है त। सो यसमा चाहिँ तपाईँले अन गरिदिनु भने प्लेटफर्ममा सो तपाईँको म्यासेन्जर अनै देखिन्छ। त्यस पछाडि सेकेन्ड नम्बरमा रहेको छ यहाँनिर लेट्स भन्नेमा चाहिँ यसमा यो पनि अन गरिदिनु होला, भनेको तपाईँको म्यासेन्जर त्यहाँनिर कसैले म्यासेज गर्ने चाहिँ देखिन्छ है त फेसबुक पेजमा। अनि त्यस पछाडि अब तपाईँले सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ यहाँनिर इन्सार्ट रिप्लाई भनेको छ, यसमा क्लिक गर्नु होला है त। यसमा क्लिक गर्नु भने यहाँनिर जो तपाईँले अटो म्यासेज चाहिँ राख्न सक्नुहुन्छ। अब पहिलो कुरा यहाँनिर टिक लगाइदिनु होला। टिक लगाइसके पछाडि यहाँनिर टेक this acting भनेको छ होइन, सेन्ड this message भनिरहेको छ। अब यो तपाईँले यो पेन्सिलको आइकनमा यसरी क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि यहाँनिर तपाईँले जस्तै welcome होइन अथवा केही लेख्न चाहनुहुन्छ भने मजाले लेखिदिनु होला है त। केही लेख्न चाहनुहुन्छ भने मजाले तपाईँहरूले चाहिँ यहाँनिरबाट डिस्क्रिप्सन यसै म्यासेज लेख्नु होला। यदि लेखिसके जस्तै म यहाँनिर welcome स्वागत छ लेखिदिन्छु होइन। सो तपाईँहरूले अब आफ्नो हिसाबले के लेख्न चाहनुहुन्छ त्यही लेखिदिनु होला। स्वागत छ। अहिले चाहिँ अब तपाईँहरूले अझ अर्को कुरा तपाईँहरू चाहिँ अहिले म यो चाहिँ अटो म्यासेज हो, तपाईँहरूले चाहिँ म पछि हेरेर उ गर्छु, केही कुरा छ भने म्यासेज छोड्दै गर्नुहोला, यो चाहिँ अटो म्यासेज हो भनेर त्यो हिसाबले पनि लेख्न सक्नुहुन्छ, आफ्नो हिसाबले लेख्नुहोला। यति लेखिसके पश्चात तपाईँहरूले चाहिँ यहाँनिर यो सेभको अप्सन छ, यसरी सेभ गरिदिएर मैले यहाँनिर welcome मात्र लेखेको छु। यति सेभ गरिसकेपछि जो कुरा हाम्रो यहाँनिर सेभ भइसकेको छ म्यासेन्जरमा टिक लगाइदिनु होला त। यो रहेको छ साथीहरू अटो म्यासेज जाने। र अझै तपाईँहरूले त्यहाँनिर क्वेसनहरू पनि राख्न सक्नुहुन्छ, आफ्नो लोकेसनहरू पनि राख्न सक्नुहुन्छ है त। सो अब त्यसको लागि चाहिँ यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईँले why message भन्ने देख्न सक्नुहुन्छ, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँबाट तपाईँले आफ्नो लोकेसनहरू राख्न सक्नुहुन्छ, सेट गर्न सक्नुहुन्छ है त। सो यहाँनिर देख्न सक्नुहुन्छ 8 2 भनेको छ, यहाँबाट तपाईँहरूले चाहिँ टाइमहरू राख्न सक्नुहुन्छ। अब तपाईँहरूले कति बेला तपाईँको यो फेसबुक पेज ओपन हुन्छ अथवा 24 घन्टा हुन्छ कि त्यो तरिकाले टाइम पनि सेट गर्न सक्नुहुन्छ। अनि तल देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले यता म्यासेजहरू पनि लेख्न सक्नुहुन्छ। अब तपाईँको हिसाबले के लेख्न चाहनुहुन्छ त्यो लेखिदिनु होला है त। त्यसपछि ब्याक गरिदिन्छु। ब्याक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर आस्क क्वेसन भनेको छ। यहाँनिर यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि यहाँनिर यो प्लेटफर्ममा म्यासेन्जरलाई अन गरिदिनु होला, तपाईँको म्यासेन्जर अन हुन्छ। त्यस पछाडि तल देख्न सक्नुहुन्छ तपाईँले यसलाई अन गरिदिएर यहाँनिर एड अ क्वेसन है त, 5वटा क्वेसन बनाउन सक्नुहुन्छ तपाईँहरूले। यसमा जस्तै म यहाँनिर क्लिक गरिदिन्छु। अब क्वेसन नम्बर 1मा चाहिँ तपाईँले यहाँनिर जस्तै के को लागि होला भनेर मैले जस्तै के को लागि होला भनेर भने एक नम्बरमा। अब 2 नम्बरको क्वेसन राख्न सक्नुहुन्छ तल्लोमा यहाँनिर जस्तै फेसबुक सम्बन्धी हो भने फेसबुक अथवा अब तपाईँहरूले चाहिँ अरू तिनवटा यहाँनिर एड गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एडको अप्सनमा यसरी क्लिक गरिदिनु होला। किटमा यसमा अलाउड गरिदिनु होला यहाँनिर। जस्तै म अलाउड गरिदिन्छु। अलाउड गरेपछि तपाईँहरूले यहाँनिर फोटोहरू पनि राख्न सक्नुहुन्छ। त्यस पछाडि तल पनि देख्न सक्नुहुन्छ, यहाँनिर पनि तपाईँहरूले चाहिँ यसलाई पनि अलाउड गरिदिनु होला। यहाँनिरबाट पनि राख्न सक्नुहुन्छ, जस्तै welcome अथवा लिङ्क सिङ्क के राख्न सक्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ त, आफ्नो हिसाबले मजाले राख्नु होला। यहाँनिर मैले राखेन। अब यति गरिसकेपछि अब तपाईँले चाहनु भएन भने डिलिट गरिदिन पनि सक्नुहुन्छ। अब चाहनुभयो भने त तपाईँले यहाँनिर माथि सेभको अप्सनमा सेभ गरिदिनु होला। अब यति गरिसकेपछि साथीहरू जस्तै यहाँनिर म ब्याक आइदिन्छु। ब्याक आइसकेपछि जस्तै तपाईँलाई कसै साथीले म्यासेन्जरमा गयो र म्यासेज गर्न खोज्यो भने त्यहाँनिर तपाईँको पहिलो कुरा भनेको जुन तल्लो सेट गर्नुभएको छ यसलाई सेट गर्नुभएको छ, यहाँनिर तपाईँले अटो म्यासेज मात्र सेट गर्नुभएको छ, जुन म्यासेज लेख्नुभएको छ त्यही रिप्लाई जान्छ। अब तपाईँले यसलाई छाडिदिएर तलको क्वेसनमा राख्नुभएको छ भने त्यहाँनिर क्वेसन सेट गर्नुभएको छ भने क्वेसन उ गर्छ। अनि माथिको उ गर्नुभयो भने चाहिँ त्यहाँनिर लोकेसनहरू चाहिँ तपाईँहरूले त्यो सेट गर्नुभएको छ भने तपाईँको लोकेसनहरू हुन्छ है त। तीन प्रकारको हुन्छ, तपाईँले कुन लगाउन सक्नुहुन्छ त्यहीले सेट गर्न सक्नुहुन्छ। अब यति सेट गरिसके पश्चात कोही साथीले तपाईँले म्यासेज गर्न खोज्यो भने सो मानिलियो तपाईँले हेरेर अटो म्यासेज मात्र रिप्लाई गर्ने भएको छ भने तपाईँले के लेख्नु भएको छ त्यो त उताबाट साथीले हाई हेलो अथवा केही पठाउन बित्तिकै तपाईँको अटो म्यासेज रिप्लाई हुन्छ। अनि त्यसपछि पछि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ अनि रिप्लाई दिन सक्नुहुन्छ त। साथीहरू यो भिडियो हेरेर तपाईँले बुझिसक्नुभएको छ आफ्नो फेसबुक पेजको म्यासेन्जरमा कसरी अटो रिप्लाई म्यासेज सेट गर्ने भनेर मैले सम्पूर्ण यहाँनिर प्रक्रियाहरू सिकाइसकेको छु। सो तपाईँहरूले बुझ्नुहुन्छ फेरि रिप्लाई गरेर भिडियो हेर्नुहोला। र यदि फेसबुक सम्बन्धी तपाईँहरूले ए टु जेड जानकारी बुझ्न पाउन चाहनुहुन्छ भने पेज र युट्युबलाई पनि फलो गरेर सब्सक्राइब गरेर तपाईँहरू मसँग जोडिनु होला है त। केही बुझ्नु भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। यस्तै चाहिँ भिडियो बुझ्न पाउन हेर्न चाहनुहुन्छ भने मसँग सधैँ जोडिँदै गर्नुहोला। Thanks for watching.